झापा 5मा पनि चुनावी माहौल व्यापक देखिएको छ। तपाईँ एउटा मतदाताको हिसाबले यहाँकै मतदाता पनि हुनुहुन्छ, यो निर्वाचनलाई लिएर कतिको उत्साहित हुनुहुन्छ?
होइन, निर्वाचन भनेको अब यो तपाईँको नेपालको संविधानको पहिलो प्रस्तावनामै जनता चाहिँ सार्वभौम सत्ता सम्पन्न हो र लोकतन्त्रको एकदमै सुन्दर रूप पनि हो। यसमा जनताको अभिमतहरू चाहिँ त्यो अभिमतबाट चाहिँ हामीले जनताबाटै प्रतिनिधि छानेर गएर भोलिको शासन सत्तालाई चाहिँ कसरी सेवामुखी, कसरी पारदर्शी, कसरी जवाफदेही बनाउन सकिन्छ, आम सबै किसिमका मतदाताहरू, सबै समुदायका मतदाताहरूको भावनालाई, मागहरूलाई होइन, उहाँहरूको समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने को रूप त्यो चिजबाट चाहिँ यो निर्वाचनको लागि हामी एकदमै धेरै उत्साहित छौँ। यो लोकतन्त्रको सुन्दर रूप पनि हो।
जस्तो यहाँ उम्मेदवारहरू थुप्रै पार्टीबाट, स्वतन्त्रबाट पनि उम्मेदवारहरू यहाँ चुनावी मैदानमा हुनुहुन्छ, उनीहरूका घोषणापत्रबारे कतिको जानकार हुनुहुन्छ? यहाँको समस्या के हो? यहाँका समस्याहरू ती प्रतिबद्धता पत्र या भनौँ घोषणापत्रमा कतिको समेटिएको जस्तो लाग्छ तपाईँलाई?
होइन, मूलभूत रूपमा भन्नुपर्दा घोषणापत्रमा प्रायः सबैको यहाँको आम चासोको विषयहरू समेटेकै हुन्छ। त्यो अहिले मात्र होइन, पहिला पनि समेटेको हुन्छ। तर निर्वाचित भएर गइसके पछाडि जुन उम्मेदवारहरूले, जुन पार्टीहरूले ती घोषणापत्र, ती मागहरूलाई, यहाँका यावत समस्याहरूलाई चाहिँ कसरी एड्रेस गर्नुहुन्छ भन्ने नै पहिलो कुरा हो। अब निश्चय पनि यहाँ मैले देखिरहँदाखेरि सबैको घोषणापत्रहरू अथवा प्रतिबद्धता पत्र, बाचापत्र भने पनि हेर्दाखेरि एड्रेस गरेको चाहिँ देखिन्छ होइन। अब कार्यान्वयनको पाटोमा चाहिँ यो निर्वाचन पछाडि जो जो प्रतिनिधि भएर जानुहुन्छ फेरि पनि त्यसमा कसरी काम गर्नुहुन्छ भन्ने कुरा त हामीले पर्खिनै पर्छ।
जस्तो तपाईँ झापा 5कै यहाँ स्थानीय हुनुहुन्छ, स्थानीय मतदाता हुनुहुन्छ, यहाँको मुख्य समस्याहरू के हो र यसपछि यो झापा 5बाट प्रतिनिधित्व गरेर संसदमा जाने प्रतिनिधिले के काम गर्दै हुन्छ जस्तो लाग्छ तपाईँलाई?
झापा मात्रै नभएर देशैभरिको समस्याहरू चाहिँ हामीले बुझिआएकै कुरा छौँ। म चाहिँ आफूलाई समानुपातिक समावेशिताको कुरालाई एकदमै ख्याल गर्छु। अहिले देशमा चाहिँ पूर्वाधार विकासको कामहरू भए तापनि सुशासन कायम गर्ने कुरा चाहिँ मूलभूत समस्या हो भने सबै किसिमको समुदाय, सबै किसिमको भाषा होइन, संस्कार मान्नेहरूको चाहिँ प्रतिनिधित्व हुनुपर्छ भन्ने खालको कुरा नै लाग्छ मलाई।
जस्तो अब यो भदौ 23 र 24 गतेको जुन नेपालमा एउटा घटना घट्यो, त्यो घटना जेनजी पुस्ता, अझै भनौँ युवा पुस्ताले गरेको थियो, भ्रष्टाचार अन्त्य र सुशासन कायमको मुख्य एजेन्डालाई अगाडि सार्दै। अब उनीहरूले उठाएको भ्रष्टाचार अन्त्य र सुशासनको मागलाई यस क्षेत्रबाट प्रतिनिधित्व गरेर जाने प्रतिनिधिले त्यो कुरालाई चाहिँ कतिको ख्याल गर्नुपर्छ, संसदमा कतिको उठाउनुपर्छ, के लाग्छ तपाईँलाई ती मुद्दाहरूबारे, जेनजीहरूको त्यो मागबारे? यहाँको प्रतिनिधि, यहाँबाट जति पनि उम्मेदवार हुनुहुन्छ उनीहरूले त्यो संसदमा कतिको जायज मागहरू उठाउन सक्लान्, यसमा के सोच्नु भएको छ?
अनि यो त एउटा पुस्ता, जो पुस्ता चाहिँ जन्मिँदाखेरि नै प्रविधिसँग हुर्केर आएको पुस्ताले जुन विद्रोह गर्नु पर्यो त्यो विद्रोहको प्रतीक पुस्ता मात्रै भन्छु। यो आम नेपालीको समस्यासँग सम्बन्धित रहेको विषयहरू उहाँले उठाउनु भएको थियो। जम्मा जम्मी सेप्टेम्बर 8 होइन, भाद्र 23 गतेको मुख्य समस्या अथवा मुख्य प्रोटेक्सको कुरा चाहिँ मैले बुझेसम्म चाहिँ अभिव्यक्ति स्वतन्त्रतामा बन्देज लगाइनु हुँदैन र भ्रष्टाचार अन्त्य हुनुपर्छ, शून्य सहनशीलता लागू गर्नुपर्छ भन्ने कुरा। यो जेनजी उमेर समूह जुन नवयुवा समूह भन्छु म, नवयुवा समूहले उठाएको विषय चाहिँ आम नेपालीले उठाउनु पर्ने विषयमा चाहिँ उहाँहरू चाहिँ सडकमा प्रोटेक्सको लागि जानुभएको थियो। त्यो भएको हिसाबले त्यो पुस्ताको मात्रै समस्या होइन, यो आम नेपालीको चासो होइन, माग र हिजोका प्रतिनिधि र दलहरूले त्यो प्रति व्यवस्था गरेको परिणामस्वरूप एउटा पुस्ता सडकमा आएको थियो। त्यसलाई त जोसुकैले पनि उठाएर लिएर जानुपर्छ। अब आउने जो पनि प्रतिनिधि हुनुहुन्छ होइन, उहाँहरूले स्वतन्त्र भए तापनि, कुनै दलको प्रतिनिधि भए तापनि अथवा संसदमा कस कसको कुन कुन साइजमा भए तापनि सबैले यो विषय चाहिँ यो एउटा पुस्ताको मात्रै नभएर समग्र नेपालीको माग हो भनेर उठाउनै पर्छ। फेरि पनि हामी त्यसका लागि त भोलि पनि त्यो पुस्ता हामी र समग्र आम नेपालीले खबरदारी त गर्नै पर्छ होइन, प्रश्न त राख्नै पर्छ।
जस्तो यो विषम परिस्थितिमा चुनाव हुँदैछ, यो खासमा 2084मा हुनुपर्ने चुनाव 82मा हुँदैछ, यो समग्र यो एउटा विषम परिस्थितिमा हुन लागेको चुनावलाई समग्रमा तपाईँले कसरी लिनुभएको छ?
खासमा यो यसो चाहिँ नहुनुपर्ने हो होइन। हाम्रो नेपालको एउटा त्यो संवैधानिक व्यवस्था, दलीय व्यवस्थाले हेर्ने हो भने सकेसम्म सबैलाई समावेशी बनाऊ भनेर समानुपातिक निर्वाचन प्रणाली होइन, प्रत्यक्ष जनतासँग जोडिएका माग र चासोहरूको लागि प्रत्यक्ष निर्वाचन प्रणाली भने अर्को राष्ट्रिय सभासम्मका प्रणालीहरू छन् र यसका तिनै तहका सरकारहरू छन् होइन। त्यो भएको हिसाबले चाहिँ यो सबै चिजमै रहेर चाहिँ काम गर्नुपर्छ, प्रतिनिधिले यो विषयहरू उठाउनुपर्छ भन्ने कुरा हो।
हस्, धन्यवाद।
हुन्छ, हस्, thank you.